है, यिनीहरू छोरीहरू हो भनेर यहाँनिर भन्छ, होइन? अब अरूले घरको आमा बाबुले यसरी स्वीकार गर्नुपर्छ बुहारीलाई। सुन्नुहोस् है, पहिला नम्बर बेहुलाले स्वीकार गरेको कुरा गऱ्यौँ। एफिसीको पुस्तकमा छ, आफ्नो अङ्ग सम्झिनुपर्छ, आफ्नो अङ्गलाई कहिले पनि घृणा गर्नु हुँदैन। सृष्टिलाई कुनै ज्वरो आयो भने मलाई ज्वरो आएको छ भनेर सोच्नुपर्छ। कुनै पनि मान्छेले एफिसीको पुस्तक 5 अध्यायको 29 पदमा लेखेको छ, आफ्नो अङ्गलाई घृणा गर्दैन। सृष्टिलाई ज्वरो आउनु, तपाईँलाई ज्वरो आउनु, उसलाई दुःख पर्नु, तपाईँलाई दुःख पर्नु। फेरि नबुझेर सृष्टिलाई ज्वरो आयो मैले दबाई खाँदा भने भोक लाग्यो, तपाईँ खाँदा सृष्टि जाति त हुँदैन है, हो होइन? सृष्टिलाई भोक लाग्नु, मलाई भोक लाग्नु, तपाईँ टन्नै सृष्टिलाई भोक लाग्यो हो, एउटै अङ्ग गरेर कुनामा गएर किटामा खानुहोस्, अगाइ होला नि त, भन्दा त भएन, होइन? हाम्रो प्रेम चाहिँ त्यस्तो हुनुपर्छ, हो, यो हो। भनेपछि सासू ससुराले आफ्नो छोरीलाई जस्तो गर्नुपर्छ। अब त्यति सासू ससुरा घरमा अरू पनि हुन्छ, नन्दा हुन्छ, आमाजु हुन्छ। नन्दा आमाजुको पनि ठुलो हात हुन्छ है बाइबलमा, घर परिवारमा, होइन? नत्र भने सबै आउने सम्झिने पनि ठिकै छ, तर उहाँको नन्दा र आमाजु खराब रहेछ, मेरो छोरी त्यहाँ बस्नु, त्यस्तो पनि कति घटना घट्छ। श्रेष्ठ गीतको किताब 6 अध्यायको 9 पद पढिदिनुहोस् त। श्रेष्ठ गीतको किताब 6 अध्यायको 9 पदमा घर परिवारलाई रिसिभ गर्नुको लागि चाहिँ मण्डली, सारा मण्डलीले पनि यहाँनिर के गरेको छ, अनि स्वागत गर्छ, मण्डलीले स्वागत गरेको हुन्छ। हेर्नु त, लु पढ्नुहोस्।
तर मेरी ढुकुर, मेरी निष्कलङ्किका त एउटी मात्र छिन्। तिनी आफ्नी आमाकी एउटी मात्र, तिनलाई जन्माउनेकी विशेष चुनिएकी हुन्। छोरीहरूले तिनलाई देखे र तिनलाई धन्यकी भने, रानीहरू र उपपत्नीहरूले पनि, अनि उनीहरूले तिनको प्रशंसा गरे।
त्यो घर परिवारले पनि आफ्नो नयाँ दुलहीको प्रशंसा गर्नुपर्छ, उसलाई सिकाउनुपर्छ। नयाँ हो होइन, सासूले सिकाउनु पर्यो। नयाँ नयाँ बुहारीहरूले कतिवटा कुराहरू जान्दैन, भात पकाउन जान्दैन। एक ठाउँमा भात पकाउन जाने रहेछ, मैले त्यहाँ यसो हेरेँ, यसो अनुभव गरेँ, बुहारी आएको त बिचरा घरमा कहिल्यै भात नपकाएको छ, भात पकाउन डराइ पठाएको छ, एकपट्टि काँच्चो एकपट्टि के गर्दैछ, डराएर लुक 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 भएछ। अब के गर्छ भनेर बनायो। बुवा सासू बाँकी थियो, थाहा पाइहाल्यो। के भयो फल्ने नानी भनेर नामबाट बोलायो, बुहारी भनेन, छोरीलाई जस्तै फल्ने के भयो त्यस्तो पसिनै पसिना पारेर आउँदैन त्यो नि, पसिना खल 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 पारेर के भयो यस्तो ए यति भात बिग्रिँदा तिउन बिग्रिँदा डराउनु पर्छ। मैले त कति बिगारेको थिएँ झन् पहिला पहिला त मैले त कति बिगारेको, एकैचोटि कहाँ जान्दछ त ए लु भनेर उसलाई सान्त्वना।